लगायत सर, यहाँलाई स्वागत छ मेरो च्यानलमा।
नमस्ते,
अहिले चाहिँ 2022 सालको विजय दशमीको अग्रिम शुभकामना छ तपाईँलाई। र
thank you. मेरो पनि तपाईँलाई विजयादशमी यो 2082 सालको चाहिँ धेरै धेरै बडा दशैंको उसमा शुभकामना छ। तपाईँको सपरिवारमा चाहिँ सुख समृद्धि शान्ति होस् भन्ने चाहन्छु।
हस्, thank you. र हजुरलाई मैले छोटो थोरै मात्रै यो जानकारी दिन खोजेँ। र हामी चाहिँ घर परिवार मनाउने दसैँ र पल्टन मनाउने दसैँमा चाहिँ तपाईँले के भिन्नता पाउनुहुन्छ, थोरै जानकारी गराइदिनुहोस्।
घर परिवारमा भनेको आफ्नो घर परिवारमा धेरै खुसी साथ मनाइन्छ भने पल्टनमा चाहिँ साथीभाइहरूसँग मनाउनु पर्दाखेरिको क्षण चाहिँ बेग्लै हुन्छ, फरक फरक नै हुन्छ, त्यही भएर हो।
हजुरले चाहिँ जस घरमा भन्दा पनि पल्टनमा खुसी लाग्छ कि के पल्टन यो दसैँ मनाउनु के छ?
घर परिवारसँग बेग्लै खुसी हुन्छ भनेपछि यहाँ साथीभाइहरूसँग मनाउँदाको बेग्लै रमाइलो हुन्छ, त्यही भएर हो।
हस्, थोरै जानकारी गर्नु धेरै धेरै धन्यवाद हजुरलाई।
ल, thank you.
सबै साथीहरूसँग चाहिँ हाम्रो पल्टन एउटा परिवार जस्तो भएर मनाइन्छ भने घरमा चाहिँ आफ्नो परिवार बुवा आमा दाजुभाइ दिदीबहिनी आफन्तसँग मनाइन्छ। पल्टनको त्यति मात्रै घटाएर भनौँ।
यो चाहिँ हामी चाहिँ अब पल्टनमा चाहिँ सबै साथीभाइसँग मनाइन्छ र गाउँघरमा चाहिँ आफ्नो आफन्तसँग मनाइन्छ। यसमा चाहिँ तपाईँले चाहिँ थोरै मात्रै पाउनु फरक यसमा।
हजुर, फरक त्यति मात्रै हो। घरमा चाहिँ आफ्नो फ्यामिलीहरूसँग मनाइन्छ भने पल्टनमा चाहिँ सबै साथीभाइहरूसँग नै एउटा फ्यामिलीको रूपमा चाहिँ दसैँलाई रमाइलोको रूपमा मनाइन्छ।
हस्, हजुरलाई धेरै धेरै जानकारी धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धन्यवाद।